ल ल ल ल, मेन मैले सन्टो मेन मैले ल ल ल ल। आज बाघले हाम्रो नानीलाई आफ्नो आमालाई, आफ्नो आमासँग बसिरहेछन्। मरेको आमाको दुध खाइरह है यसले त। ए रगत हेर्न। सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ सुजाता ग्याङ्जा मगर युट्युब च्यानलमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। सो धेरै दिनपछि चाहिँ मैले भ्लग बनाउँदैछु। सो आजको भ्लग चाहिँ के हुनेछ भन्ने कुरा त हजुरहरूले थम्बनेल या टाइटल हेरेर थाहा पाइसक्नुहुनेछ। अहिले चाहिँ अब 2081 सालको बडा दसैँ पनि नजिकै नजिकै आइसकेको छ होइन। सो त्यही भएर अब गाउँ गाउँतिर चाहिँ सबै दसैँ लगाइसकेको छ होइन। र अहिले म पनि अहिले चाहिँ म गाउँमै छु र सम्पूर्णलाई दसैँको धेरै धेरै शुभकामना। आज चाहिँ हामी चाहिँ पात टिप्न जाने भनेर चाहिँ मम्मी र म चाहिँ पात टिप्न जान लागेको। अब दसैँलाई पात चाहियो, अनि त्यही भएर अब पात टिप्न जाने भनेर चाहिँ बाख्रा नि लिएर जाने अनि पात पनि टिप्ने भनेर जान लागेको। कस्तो तर्साइदियो यो बाख्राले मलाई। सो त्यस्तै भएर हामी चाहिँ जाँदैछौँ। भिडियो अब let's see video के कस्तो हुन्छ होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आठो के साह्रो चर्को लागेको घाम पनि मरिन्छ क्या। अझै आउँदै आयो त अगाडि। लामक लामक गर्दै आयो। अहिले चाहिँ हामी सालबासमा आइपुग्यो, ठुलो चौतारामा। पहिला यहाँको पानी खान्थ्यो कि हामी पहिला। बाजु यता हेर्नु त, यसो गर्नु न, हेलो गरिदिनु। पात टिप्न आएको पातै छैन क्या बाजु? कति पनि छैन? खै कति टिप्न देखाउनु, पात देखाउनु। हजुर पातै नरहेछ साथीहरू, पात माथि माथि छ। अरे बिचरा के गोली छ। ल ल ल ल, मेन मैले सन्टो मेन मैले ल ल ल ल। छिटो ngai demen naku malke nakal pari mi khrar mi ranga mala. ल ल ल ल ल ल ल। छिटो यो वनमा चाहिँ चितुवा रहेछ साथीहरू। हाम्रो मुनिलाई यहाँ खायो, यसको बच्चा छ घरमा। कुखुरा दिएछ यहीँ। बिचरा कति दुख्यो होला यसलाई हेर्नु। नानु। साथीहरू, बाख्रा चराउन सँगसँगै पात पनि टिप्न आएको थियो आज होइन, तर हाम्रो बाख्रालाई चाहिँ बाघले समात्यो। यसलाई चाहिँ आधी पारेर राखेछ यो बाघले। चितुवा कि बाघ हो देखेन देखेन त होइन। यहाँ हिँड्न त सके अलिअलि बिचरा। यत्रो यसको बच्चा छ घरमा साथीहरू, बच्चा छ। आया, हामी तलबाट ल्याएको। के भन्छ? त्यो चितुवाले बाघले आदि खाएकोलाई चाहिँ, घाइते भएकोलाई चाहिँ सान्जुले लिएर जाँदैछ घर उपचार गर्नको लागि होइन। त्यसको सानो बच्चा छ घरमा, आधी चाहिँ यता हो। यो दुईटा पनि तेरो पछि पछि आयो हो, जानु लैजा यिनीहरूलाई, त्यसलाई बिस्तारै लैजा। रगत अलिअलि बिस्तारै लैजा, उपचार गर। ए यो त पापी बाघ रहेछ साथीहरू, के गर्नु र। अन्त बाजी आची बोल्छ होला ला।
ए डबोली, ओ त्यहाँ मेरो केरा पनि भिडियो गर्छ।
कुन केरा?
ओ वहाँ माथि।
ल ल, कता आएर तपाईँको केरा? ए
Ngagit na sa फेरि। मका कर लेता नि।
चिटो र यहाँ क्या होला आज?
Ale था डुमेना नि।
कानु कानु क्या जटा क्या दार आज गोवा।
गुहा मार्ची करा चो।
कहाँ छ?
राका रामा राठो।
रानी।
रामे।
ले सही।
ले बो रको के।
नाकु गो म्याकेर मासी आगे।
उला।
होला मा।
के?
दिस मासी।
सेम्या उला nga chola ga सेम्या के। ए बो इठा मारो दम चिया दे।
चिटा चिटोले सर।
मकान अलिक सो मका।
उला माका के होसे नाकु को होसे त्यति माका नै।
मामु मामा चाहिँ टेकेर आता फेरि आता आला फेरि ढिला का ना aku bikin ala।
गर्ने अब पात नि टिपम दसैँलाई बाख्रा नि हेरौँ भनेर आएको। एउटा बाख्रालाई अब बाघले कोतारिहाल्यो, आधी गरेर राख्यो, खायो आधी बाघले समातिहाल्यो आधीको उसलाई पातहरू। त्यसलाई चाहिँ उपचार गर्न लिएर गएको के अरे, अब के हुन्छ होइन। यस्तो पातहरू, यहाँको पात कति नरम रहेछ नि। पात टिप्दा चाहिँ यसरी टिप्नुपर्छ अरे साथीहरू, यसरी यो यस्तो हुनुपर्छ अरे, अनि यता चुच्चो हुनुपर्छ अरे क्या। त्यसरी अब कतिजनालाई त थाहा हुनसक्छ, कतिजनालाई थाहा नहुन सक्छ नि त, अनि त्यही भएर है त यस्तो टिप्नुपर्छ अरे। पात चाहिँ यसरी टिप्नुपर्छ अरे, यस्तो यो कोचेको पऱ्यो अनि यो पात चाहिँ यस्तो चुच्चो भएको, यस्तो चुच्चो भएको, अनि यताबाट यसरी यसरी, मलाई नि त्यति आउँदैन, मम्मीले सिकाउनु भएको होइन। यस्तो भएको टिप्नुपर्छ अरे। कतिजनालाई थाहा होला, कोही कोहीलाई त थाहा नहुन सक्छ, त्यही भएर है त। खाना ए चप्पल चुँड्यो साथीहरू मेरो, के गर्नु र, गाह्रो छ। आइया अब चाहिँ घरतिर लाने साथीहरू। अब पात नि अलिअलि टिप्यो, अनि मजाले टिपेर आउने भनेको झन् बाघले अब खाइहाल्यो बाख्रा होइन। अब बाँच्छ बाँच्दैन अब। ओइ यिनीहरू यता यता गएछ माथि माथि नुङ्गाम नि। ल हामीले पात टिपेको, मैले टिपेको त यति नै हो, यता मम्मीले टिप्नु भएको होइन। सँग मिसाउनुहुन्छ हुन्छ है। यस्तो यति नै हो टिप्ने थियो, त्यो घाइते भएर अहिले। ओ म अहिले घर गएर देखाउँछु त्यसलाई उपचार गर्न। ल हो, लाउनु मम्मी यो नि हाल्नु।
काली क्या नुन।
पहिरो ठाउँ ठाउँमा पहिरो गयो है, यता यस्तो छ। ल त्यही हो। अब चाहिँ यता नि यस्तो हो, सबै पहिरो गएर यहाँ बाटै ब्लक थियो होइन, पछि बनाएको होइन, उता माथि सबै बनाएको क्या, सबै पहिरोले बाटो यस्तो छ यता है, आइज सबै ब्लक छ क्या बाटो, पहिरोले लास्टै गऱ्यो यता होइन। बाटो यस्तो सङ्घुरो हो। र पात टिप्न गएको के भयो भयो होइन, बाघले खायो बाख्रा, के गर्नु साथीहरू बिचरा। यता नि सबै पहिरो, बाटो यस्तो है हालत, यस्तो बाटोको हालत। अब चाहिँ एकैचोटि घरमा गएर देखाउँछु है अब त्यसको अवस्था के छ। अब बाघले खाएकोलाई यस्तो भयो भने हुन्थ्यो के अरे, सानो बच्चा छ बिचरा। बाटोको यस्तो हालत छ होइन, सबै नानी हो। हेलो बाजु टाढा ल
ल भगवान्
ल रे वाइ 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 हिजो त हो त पुरानो के पता
अलि नदेखा।
देख के हँ आइपुग्नु भयो। हेलो
को हो चिन्नै मैले।
काकै
हजुर।
भर्खर घर आइपुगेँ होइन। ऊ त्यो चाहिँ यही हो त्यसको बच्चा चाहिँ होइन, यत्रो छ बिचरा, कराएको कराइ छ आमा खोजेर, के गर्नु। ल ल दुधु खाने ल बिचरा हेर्नु त के गर्नु। ऊ आमा ऊ त्यहाँ छ, यहाँ छ आमा, के गर्नु। ल नकराउनु ल ल भोक लाग्यो बिचरा। यसको आमाले बिचरा दुध दिन्थ्यो कि यसलाई, यसरी खाना दिन्थ्यो, के गर्ने। नरो है नरो न त्यो हुँदा नि त्यस्तो घाइते हुँदा नि आमाको मन त हो दुध दियो बिचरा। यो कति करा थियो अघिदेखि होइन, यसको हालत यस्तो छ भए पनि ऊ कति दुख्यो होला यसलाई, हेर्नु त कति दुख्यो होला यसलाई बिचरा नानीलाई। त्यस्तो हुँदा नि दुध दियो। ल दुख्यो दुख्यो ए बिका मै न झ म त नमोक्यो ए बिचरा दुख्यो नि त। नतान के नानी तेरो मम्मीलाई नतान, मर्न ला तेरो मम्मी नतान। ए यहाँ कत्रो दुखेछ यो घाँटी उसो नै मिलेन त्यस्तो भयो नि। तँलाई दुध दियो यसलाई दुध दियो, त्यति हुँदा नि दुध दियो तँलाई। ल ल त आएपछि अर्को दुध खाने है, अर्को दुध खाने। अब तेरो मम्मी हेर्छ कस्तो भयो तेरो मम्मीलाई। ओइ सुन्ने हेर नि सुन्ने बाबै उस लोम्टे के अरे घाँटी उस गर्न मिलेन के, घामतिर राख्ने होला के नि। सुँगेर कुरी आएर न त भित्रिनु त क्या ल्याऊ। अब आमालाई खोजेको खोजी छ, त्यो नगर्नु।
मान्छेले दिनुमा पानी हो ठरलेहरू।
जेमी क्या दिइहाले माको चोकर मात्रै जेमी क्या। नका नका नगर गोलिएर दिने गोले ल। ओए बिच बिच हो नि बिच दस दस गइहाले। आफै खायो झन् गोलेर खुवाउने भनेको के अरे यसलाई। उठ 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 त म दिन्छु तँलाई।
अघि खाएको थियो यो त बस। उठेर खान, उठेर उठेर। कति दुख्यो होला यसलाई। तेरो बच्चा चाहिँ गाह्रो गरेछ। कस्तो गोराको के हात हात टोक्न के। उठ उठ भयो। होइन है चोकर घोलेर सिप मऱ्यो खै। आखिरीमा यो बाख्रा मऱ्यो। आफ्नो बच्चा यहाँ आफ्नो आमालाई आफ्नो आमासँग बसिरहेछन्। मरेको आमाको दुध खाइरह है यसले त बिचार। आमाको हालत यस्तो नखा के, यो देख्दाखेरि कस्तो लाग्यो। नखा नानी नखा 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 के यो हेल्थी होइन। नखा नानी। अब अहिले पछि अर्को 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 खाने है। मऱ्यो तेरो मम्मी त मऱ्यो बिचार।
होइन।
गितान के तला भेट्ने नि हिस्के जो हाइलाइट टमी क्याले अगाडि।
तनाको।
अब चाहिँ हाम्रो त्यो बाघले
बाख्राको मलामी।
बाख्राको मालामी अब यहाँ गाड्ने हो बाख्रालाई। यहाँ हाम्रो गितान भाइले गाड्नको लागि यहाँ खन्दैछ।
नुना लागेपछि नुना क्या।
दसैँ भाइ।
बारीतिर हिँड्दा सावधानपूर्वक आज भोलि अब जान्छ। अब सर्प निस्किने समय नि गयो क्या।
ल तेरो मम्मी मऱ्यो के अरे। ल ल ल ल अहिले दुध खाने है, दुध खाने अहिले है, है अहिले पछि दुध खाने। अहिले दुध खुवाउँछ है। भोक लाग्यो, भोक लाग्यो। ल सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। यो यतिन्जेल हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।